उच्च अदालत विराटनगरले गत आर्थिक वर्ष 2082-83मा कुल मुद्दा मध्ये 57%को फैसला गर्दै 2 वर्ष नाघेका सबै मुद्दा शून्यमा झारेको छ। तर जेन्जी आन्दोलनका क्रममा मुद्दाका मिसिल जलेपछि केही पुराना मुद्दाको टुङ्गो लगाउन भने अझै चुनौती कायमै रहेको अदालतले जनाएको छ। उच्च अदालत विराटनगरले गत आर्थिक वर्ष 2082-83मा 57% मुद्दाहरूको फैसला गरेको छ। गत आर्थिक वर्ष पुरानो जिम्मेवारी सरेको र नयाँ मुद्दाहरू गरी 7157वटा मुद्दा दर्ता भएकोमा 57% अर्थात् 4099वटा मुद्दाहरू फैसला गरेको उच्च अदालत विराटनगरले जनाएको छ। यसैगरी उच्च अदालत विराटनगरले आर्थिक वर्ष 2082-83मा 2 वर्षे मुद्दाहरू शून्यमा झारेको छ भने 18 महिना नागेका मुद्दाहरू अझै 87वटा बाँकी रहेको जनाएको छ। विराटनगरमा आयोजित सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया कार्यक्रममा उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश राजन प्रसाद भट्टराईले गत भाद्रमा भएको जेन्जी आन्दोलनका क्रममा धेरै मुद्दाका मिसिलहरू जलेका कारण 18 महिने मुद्दाहरू फैसला गर्न ढिलाइ भएको जानकारी दिनुभयो।
वार्षिक कार्ययोजनाले 1.5 वर्ष 18 महिना नाघेका मुद्दा चाहिँ सबै सिद्ध्याउने भन्ने हो। यसपालि पनि हाम्रो त्यो लक्ष्यले हामीले काम गरेको हो। विगत सालमा चाहिँ रहेका विगतका गत 2 वर्षसम्म चाहिँ हाम्रो 2 वर्ष मुद्दा चाहिँ एउटा मुद्दा रहरमा गएको थियो। त्यो यसपालि खर्च भएर हाम्रो 2 वर्षमा हामीले शून्य बनायौँ र यो 18 महिने पनि शून्य बनाउने लक्ष्य हुँदाहुँदै यो गत वर्षको आगामी समेतका कारणबाट अब 3 महिना चाहिँ लगभग अदालतका चाहिँ हाम्रो सिएमए समेतको कारणले काम चाहिँ ठप्प भएको कारणले हामीले त्यो खर्च गर्न नसकेको हो र ती पनि एकदम प्रक्रियामा छन्। अब चाँडैभन्दा चाँडै तिनीहरूले अब फैसला गर्छ।
कार्यक्रममा उच्च अदालत विराटनगरले गरेका फैसलाहरूको विवरण, व्यवस्थापकीय सुधार र अन्य कार्यक्रमहरूबारे जानकारी गराइएको थियो। जेन्जी आन्दोलनका क्रममा चालु अवस्थामा रहेका मुद्दाहरूमध्ये 44वटा मुद्दाका मिसिलहरू अझै प्राप्त गर्न नसकेको उच्च अदालत विराटनगरले जनाएको छ। त्यसैगरी करिब 70,000 मुद्दाहरूको अभिलेख जलेकोमा 1600 मुद्दाहरूको पुनः मिसिल खडा गरिएको जानकारी दिइएको थियो।